कार्यक्रमका विशिष्ट अतिथि कमरेड रविन्द्र अधिकारी, कमरेड कृष्ण पौडेल, पार्टी प्रदेश कमिटिका आदरणीय नेता, प्रदेश सभाका माननीय कमरेड जनकलाल श्रेष्ठ, प्रदेश कमिटिका आदरणीय सदस्य पद्मराज लम्साल, कमरेड मेघराज पाण्डे, कृष्ण विके, पूर्ण प्रकाश विक, पार्टी जिल्ला कमिटिका सरी पार्टी केन्द्रीय लेखा आयोगका आदरणीय सदस्य पद्मा जीसी श्रेष्ठ, पार्टी जिल्ला कमिटिका सचिवालयका सदस्य कमरेड भीम अधिकारी लगायत सबै जिल्ला कमिटिका नेता कमरेडहरू, जनसङ्गठनका सबै कमरेडहरू, नेता कमरेडहरू, नगरका अध्यक्ष, निर्वाचित जनप्रतिनिधि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, उत्पीडित जाति मुक्ति समाज मध्यबिन्दु नगरले आज प्रथम नगर अधिवेशनको आयोजना गरेर नयाँ कमिटी निर्माण, पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित र प्रदेश सभाबाट निर्वाचित र विभिन्न विधामा मुक्ति आन्दोलनमा योगदान पुर्याउने अग्रज कमरेडहरूलाई सम्मान कार्यक्रमको आयोजना गरेर हामीलाई शुभकामना दिने, सम्मानित हुने जुन अवसर प्रदान गर्नुभयो, म कमरेड दीपकको संयोजकत्वमा सबै आयोजक कमिटिका कमरेडहरूप्रति हामी सबै अतिथिहरूको तर्फबाट, सम्मानित हुने हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कमरेड धनबहादुर नेपाली अध्यक्ष रहेको 45 सदस्यीय, अर्जुन कौडे यता आउनु न, अतिथि बस्ने जग्गा यहाँ आउनु त, मास्क लगाएर बस्नु, अगाडि आउनुहोस् वडा अध्यक्ष, तपाईँहरू पनि यता बस्दै हुन्थ्यो नि। र निर्वाचित 45 सदस्यीय उत्पीडित जातीय मुक्ति समाज मध्यबिन्दु नगर कमिटीलाई बधाई छ, शुभकामना छ। हामीले तपाईँहरूको निधारमा लगाएको टीका मूल्यमा, पैसामा हिसाब गर्ने हो भने त 10 पैसा पनि छैन, तर तपाईँहरूको टीका, तपाईँहरूलाई हामीले दिएको बधाई र शुभकामना जति बेलादेखि मानवले मानवमाथिको विभेद सुरु गर्यो, मान्छेले मान्छेमाथि शासन सुरु गर्यो, पुरुषले महिलामाथि अन्याय र अत्याचारहरू सुरु गरे, आमाको शासन व्यवस्था मातृसत्तात्मक युगबाट जब पितृसत्तात्मक युग बाबाहरूको शासन व्यवस्था सुरु भयो, जातहरूमा, मानव जातिमा र आजसम्म हजारौं हजार हाम्रा अग्रजहरूले शहादत प्राप्त गर्नुभयो मुक्तिको निम्ति, विभेदको अन्त्यको निम्ति, जातीय अन्याय र अत्याचारको विरुद्ध लड्दा संसारभरिका मानव जातिहरू सङ्घर्षको यो दौरानमा आजसम्म आइपुग्यो र आज करिब देशका निरङ्कुशताका जन्जिरहरू हामी चुडाइसक्यौँ, जनताको संविधान बनायौँ। मानिसले मानिसलाई जातको आधारबाट गर्ने विभेदको विरुद्ध कारवाही गर्ने ऐन कानुनहरू बने, संविधान बन्यो, गणतन्त्र नेपालमा हामी छौँ। र अहिले पनि विभेद छ। बहिनी गीता काउसती नगरपालिकाको कार्यपालिकाको सदस्य हुनुहुन्छ। गीताले आफूले भोगेका पीडाहरू हुन्, आफ्ना आँखाले देखेका घटनाक्रमहरू हुन्। यस्ता सबै घटनाक्रमहरू घरमा छ, बस्तीहरूमा छ, वडाहरूमा छ, देशमा छ। हामी यहाँभन्दा तलतिर बिहार र युपी भारत जान्छौँ भने त्यहाँ अझै ठुलो विभेद छ। अहिले पनि दुईटा महिलाहरूको मत एउटा र एउटा पुरुषको मत एउटा दुईटा महिलाको मत एउटा र एउटा पुरुषको मत एउटा हुने अरब देशहरू छन्। अहिले पनि महिलामाथि विभेद छ, जातको नाममा विभेद छ। यो त पछि पछि बनाइएको हो। त्यसकारण अब हामी रूपान्तरणको परिस्थितिमा छौँ। सबैभन्दा ठुलो हाम्रो दुश्मन गरिबी हो, विपन्नता हो, अशिक्षा हो। यसले हामीलाई जडतातिर लाँदैछ र अब हामी शिक्षा सबैभन्दा ठुलो चेतनाको बत्ती रहेछ, चेतनाको ज्वाला रहेछ, चेतनाको प्रकाश रहेछ शिक्षा। जहाँ शिक्षा छ, जहाँ चेतना छ, त्यहाँ विभेद कम छ, जातीय विभेद पनि कम छ। त्यसो भएर अब लामो कुरा मैले गर्दिनँ। तपाईँहरूलाई बधाई दिइरहँदा तपाईँहरूसँग एउटा शर्त छ। हामी संविधान बनायौँ, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ताको व्यवस्था हामीले गर्यौँ एमालेहरूले, एकल महिलालाई सम्मान हामी एमालेहरूले गर्यौँ। अझै त्यो भित्र दलित समुदायभित्रका अन्य जातिहरू 70 वर्ष पुग्दा ज्येष्ठ नागरिक भत्ता खानेहरू लिनेहरू दलित आन्दोलनभित्र 60 वर्ष हामीले बनायौँ। त्यति मात्र गरेनौँ, देशका 6000 करिब 400 वडाहरूमा एउटा अनिवार्य रूपमा दलित महिला वडाको प्रतिनिधि बनाउने व्यवस्था हामीले संविधानमा गर्यौँ, ऐन कानुनमा बनायौँ। मध्यबिन्दुका 15 वडामा अनिवार्य रूपमा दलित महिला प्रतिनिधित्व हुने गरी निर्वाचित हुने जनताबाट जनअनुमोदित हुने व्यवस्था गर्यौँ। कि अब तपाईँहरूसँग एउटा शर्त छ, बहिनीहरूसँग, मेरो साथीहरूसँग, अध्यक्षसँग, अब आउने चुनाव मध्यबिन्दुका 15 वडामा एमालेका दलित महिला सदस्यहरूले जित्नुपर्ने हुन्छ। 5वटाले जितेर हुँदैन, 10वटा फेरि त्यहाँ थपिनुपर्छ। कि प्रतिनिधि मात्र होइन, समाजमा, टोलमा, छिमेकमा, जातको नाममा, वर्गको नाममा, गरिबीको नाममा, अशिक्षाको नाममा, धर्मको नाममा गरिने उत्पीडित दलित समुदायमाथिको विभेद त्यहीँबाट प्रतिनिधित्व गर्ने महिलाहरूले त्यसको ज्वाला बोकेर त्यसको विरुद्धमा त्यसलाई निराकरण गर्ने अभियानमा।